अब यसो गर्नुहोस्, ठिक छ, यो तपाईँहरूले भन्ने कुरा चाहिँ एकचोटि तपाईँहरूले माथि गएर भन्नुहोस् ल।
म बागमती प्रदेश सदस्य हो, तपाईँ दुईबाट चाहिँ हुँदैन है, तपाईँ हुँदैन, व्यक्तिगत हो
होइन, एक त व्यक्तिको कुरा सुन्ने होइन नि त मैले।
होइन,
धम्की दिनुहुन्छ मलाई, तपाईँले भन्छ त्यो कुरा गर्नुहोस् होइन है।
के होइन, म होइन, तपाईँ के गर्नुहुन्छ? तपाईँले के गर्नुभयो? के गर्नुभयो तपाईँले?
ल ठिक छ, एकछिन 100मा फोन, एकछिन 100मा फोन गर्नु, एकछिन
के गर्नुभयो तपाईँले? त्यसो गर्न मिल्छ? आकाङ्क्षी हो, आकाङ्क्षी त हो, तर एकको मान्छेको कुरा मिल्छ?
यसो गरौँ,
उहाँले एप्लिकेसन कहाँ दिएको तपाईँलाई थाहा छ? कहाँ एप्लिकेसन दिएको थाहा छ तपाईँले? एप्लिकेसन उहाँले एक नम्बरमा दिएको, दुईमा दिनु मिल्छ? हाइकोर्ट हो।
ल ठिक छ। होइन
तपाईँको विधि विधान मान्नु छ तपाईँले? कानुन थाहा छ तपाईँले?
यसो गरौँ,
एप्लिकेसन तपाईँको कहाँ हुनुहुन्छ?
मेरो एप्लिकेसन
निवेदन कहाँ हो तपाईँको? निवेदन कहाँ हो? निवेदन कहाँ हो तपाईँको? निवेदन कहाँ हो? निवेदन कहाँ हो तपाईँको? निवेदन कहाँ हो? कस्तो गर्नु मिल्छ? कस्तो गर्नु मिल्छ त? यस्तो गर्नु मिल्छ? म पनि बागमती प्रदेशको सदस्य हो, राष्ट्रसभाको। सेक्रेटरी हुनुहोस्। होइन, मैले उहाँले के पार्टी कुरो गर्नुहुन्छ, मैले गल्ती बोलेँ त? उहाँले सुन्नुहोस्, तर कुमारजीले के कसरी जवाब दियो त? मान्छे त्यसै
हो, तपाईँ एक्कासी आउनुभयो कि तपाईँले सम्झाएर आउनुपर्छ।
तपाईँ हावाको नभन्नुहोस् है, मैले कुमारजीले के भने यस्तो तपाईँहरू गर्नुहुन्छ ठिक छ।
हामी एउटा परिवार हौँ, परिवार
क्षेत्रमा एकको मान्छे दुईमा कसरी हुन्छ?
हो, हामीलाई हामीलाई चित्त बुझेको छैन।
निवेदन कहाँ दियो?
अब त्यो पार्टीले गरेको निर्णय मानेर जानु परेन।
होइन, हामी कानुन मान्छौँ।
के भयो त सर?
क्षेत्र नम्बर एकको मान्छे दुईमा सिफारिस कसरी हुन सक्छ भन्नुहोस् त?
त्यो एकमा
जसको उम्मेदवार एकमा छ,
उहाँले एकमा दिनु भएको थियो त्यो निवेदन
दुईमा कसरी हुन सक्छ कि? पार्टीले विधि विधान मान्दैन भने ठिकै छ त।
हजुर।
होइन, यो अहिले चाहिँ भएको चाहिँ के हो, मैले नबुझेको।
म तपाईँहरूलाई भन्छु।
एकैछिन ल, एकैछिन ल।
ल साथीहरू, म फर्स्ट टाइम फर्स्ट टाइम बोल्दैछु होइन।
होइन, ल, यता आउनु, यता।
सबैजना नमस्ते। म परिचयबाट दिन्छु।
हुन्छ।
म निर्बहादुर पाखरिन, राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश सदस्य।
हजुर, तपाईँको घर चाहिँ कहाँ हो?
सिन्धुपाल्चोक क्षेत्र नम्बर 2।
हजुर, क्षेत्र।
पेसाले म कानुन व्यवसायी हो।
ए, हजुर।
म 12 वर्षदेखि कानुन व्यवसायमा छु। मेरो कानुन व्यवसायको पेसा यहाँ त्यति सान्दर्भिक छैन, म अलिकति मेरो ब्याकग्राउन्ड दिन मात्र चाहेको।
होइन, ठिक छ, मैले बुझेँ।
तपाईँलाई म थोरै पृष्ठभूमि भन्छु। कुरा के हो भने यहाँ अजय श्रेष्ठले क्षेत्र नम्बर 1 उहाँले उम्मेदवार दिनुभएको हो।
हजुर।
क्षेत्र नम्बर 1मा।
सिन्धुपाल्चोकको क्षेत्र उजुरी निवेदन दिनुभयो उम्मेदवारीको लागि।
क्षेत्र नम्बर 1मा हो। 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 हो।
हजुर।
अनि क्षेत्र नम्बर 1बाट उहाँले उम्मेदवारी नपाइसकेपछि हामीले एकल सिफारिस गरेको हाम्रो जिल्ला संयोजक माया गुरुङलाई हामीले एकल सिफारिस गरेको हो है। एकल सिफारिस गर्दाखेरि एकल सिफारिसले पाउने कि अरू क्षेत्रको मान्छेले पाउने भन्ने कुरा प्रश्न हो कि होइन। पार्टीले विधि विधान मान्दैन, ठिकै छ।
अजय श्रेष्ठको यसको कमजोरी हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको कमजोरी हो यो?
यस्तो म तपाईँहरूलाई एउटा अनुरोध गर्छु, यसमा कुरा के हो भने म कुनै व्यक्ति लक्षित छैन।
होइन, तपाईँ कानुनको विद्यार्थी, कानुन व्यवसायी हुनुहुन्छ, स्पष्ट भनिदिनुहोस् न।
सुन्नुहोस्, पहिले पहिले सुन्नुहोस्। पहिले कुरा सुन्नुहोस्।
हजुर।
त्यही त सुन्नु, म कुनै व्यक्तिप्रति लक्षित छैन।
हजुर।
पार्टीले जसले जसको नेतृत्व गर्नु पर्यो त्यो मान्छेलाई चयन गर्यो कि गरेन भन्ने कुरा हो। अजयजीको उम्मेदवारी नै क्षेत्र नम्बर 1मा छ भने दुईको टिकट कसरी दिन मिल्छ भन्नुहोस् त?
हजुर।
त्यो कुरा जान्नलाई कानुनै पढ्नुपर्छ र वकिलै हुनुपर्छ नि छैन नि त। त्यसमा असहमति जनाउँदाखेरि अझै हाम्रो कुमारजी हुनुहुन्छ, उहाँले के भन्नु भने तपाईँको यहाँ बिचमा बोल्ने भन्नुहुन्छ कि म पनि एउटा जिम्मेवार मान्छे भएर प्रश्न गर्न मिल्दैन।
मिल्छ किन?
अहिले के भन्नुहुन्छ उम्मेदवारले पुलिस बोलाउ समात्ने भन्छ कि। एउटा मैले अब्जेक्सन राख्न मिल्दैन, लोकतान्त्रिक पार्टी हो नि त, राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक पार्टी होइन।
हो।
लोकतान्त्रिक पार्टीमा मैले अब्जेक्सन राख्दाखेरि पुलिस बोलाउँ भन्दा मिल्छ? म पनि त त्यो ठाउँको प्रतिनिधित्व गरेर बागमती प्रदेशमा पुग्या हो नि त। ती कुरा राख्नलाई चाहिँ तपाईँको तिमी को हो, पार्टीमा आएको को हो भन्नुहुन्छ। तुलनै गर्ने हो भने त अजयजी भन्दा त म 2 वर्ष अगाडि आएको पार्टीमा।
अब यो पार्टीमा राख्ने कि अजय श्रेष्ठमाथि राख्ने पनि
होइन, यस्तो छ, अब कुरा छ, अब पार्टीले नै उहाँलाई नै अब दिइसकेपछि मेरो विचारमा निर्णय गरिसक्नु भएको छ, तर उहाँले लिएर आउनु भएको छ होइन।
टिकट दिइसक्नुभयो, टिकट लिएर आउनुभयो उहाँले। हजुर,
ठिक छ, अब मेरो भन्नु केही छैन।
होइन होइन, मैले
सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, पार्टीले लोकतान्त्रिक विधि र पद्धतिलाई मान्दैन भने त्यो मेरो बसको कुरा होइन। म एउटा जिम्मेवार नेताको हिसाब, नेता पनि भन्दिनँ, म एउटा सामान्य कार्यकर्ता।
कार्यकर्ता भन्नु।